के तपाईँ सामान किनमेलका लागि भारतीय बजार जाने सोच गरिरहनु भएको छ या जाँदै हुनुहुन्छ? एकपटक यो भिडियो हेर्नुहोस्।
सूचना, सूचना, सूचना। नेपाल सरकारले ल्याउन मिल्ने भनी तोकेका मालवस्तुहरू भन्सार गरेर मात्र ल्याउँ। हाल मूल्यहरू 100 र सोभन्दा बढी मूल्यका सामानहरूको भन्सार अनिवार्य गरिएको हुँदा सीमा नाकामा सोही अनुसार कडाइ गरिएको सूचित गरिन्छ। घरायसी प्रयोजन वा अन्य जुनसुकै सामानमा भन्सार शुल्क अनिवार्य लाग्नेछ। धन्यवाद। जय नेपाल।
नेपाल सरकारले सीमा नाकाबाट हुने आयातमा नयाँ र कडा नियम लागू गरेको छ। पहिले पहिले घरायसी प्रयोजनका लागि सानोतिनो रकमको सामान ल्याउँदा भन्सार छुट पाइने गरिन्थ्यो, तर अब यस्तो हुने छैन। नेपाल सरकारको पछिल्लो निर्णय अनुसार अब भारतबाट 100 रुपैयाँभन्दा बढीको मूल्यको कुनै पनि भन्सार नगरी सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार महसुल तिर्नुपर्ने हुन्छ। धेरैलाई लाग्न सक्छ 100 रुपैयाँ त निकै कम होला, तर सीमावर्ती क्षेत्रमा हुने अवैध व्यापारलाई निरुत्साहित गर्न र स्वदेशी बजारलाई प्रवर्धन गर्न सरकारले यो कदम चालेको हो। बिना भन्सार भित्रिने सामानले गर्दा एकातिर राज्यले राजस्व गुमाइरहेको छ भने अर्कोतिर भन्सार तिरेर व्यापार गर्ने स्थानीय व्यापारीहरू मारमा परिरहेका छन्। अबदेखि तपाईँहरूले भारतबाट सामान ल्याउँदा यी यी कुराहरूमा ध्यान दिनुहोला। यदि सामानको मूल्य 100 रुपैयाँभन्दा धेरै छ भने भन्सार बिन्दुमा बिल देखाएर नियमअनुसारको भन्सार महसुल बुझाउनुहोला। आफूले खरिद गरेको सामानको बिल माग्ने र साथमा राख्ने बानी बसाल्नुहोला। लुकाई छेप्याई सामान ल्याउँदा सुरक्षाकर्मी वा भन्सार टोलीले समातेमा साफा सामान जफत हुनुका साथै जरिमाना समेत हुन सक्दछ। नियमको पालना गर्नु एक जिम्मेवार नागरिकको कर्तव्य हो। सानो रकमको भन्सार तिर्दा राज्यको ढुकुटी बलियो हुन्छ र तपाईँको सामानको पनि वैधानिकता हुन्छ।